गाइस ल हाम्रो घरमा बडीगार्ड आइसक्नु भएको छ होइन।
ए अँ
मैले बडीगार्ड हायर गरिसकेँ मेरो लागि। अब म बाहिर हिँड्न एकदम गाह्रो भइसक्यो गाइस, त्यही भएर कस्तो छ बडीगार्ड सबैजनाले अब मेरो बडीगार्डको लागि थोरै प्रक्रिया गरिदिनु होला।
जेनजीले हालान् जस्तो भयो
सेरे के अरे
जनाउन आइरहेको कि कहिलेसम्म आउने अरे?
सेरा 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 यस्तो ल।
हजुर कहिलेसम्म कमाउने छन् कम्पनी?
अब जनाउनु त अब।
सो ल गाइस ल so alright guys, good morning सबैजनालाई, ह्याप्पी गुड मर्निङ सबैजनालाई स्वागत गर्न चाहन्छु फेरि पनि आजको न्यू डे न्यू ब्लगमा। देखिसक्नुभयो होला बिहान उठेर म फ्रेस पनि भइसकेँ होइन, धेरै काम गरिसकेँ।
म नि आएको थिएँ कि देखिनँ, म पनि आएको थिएँ देखिनलाई, जहीँ मलाई देखाएन, आफू मात्रै क्यामेरा घुमाएको घुमाइरहनु।
यस्तो यस्तो हो कि गाइस, यस्तो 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 यस्तो
बस्नु है बाबु, खै
ल त्यही नै हो गाइस, सधैँको जस्तै आज पनि सुरु भइसक्यो। शुभ बिहानी शुभ दिन। ओके गाइस ल म चाहिँ अब टाउको फ्रेस भएँ, नुहाइँदै गरेँ, देख्न सक्नुहुन्छ कपाल पनि चिसो चिसो छ होइन। र अब मेरो कपाल पनि यत्रो भइसक्यो गाइस, लामो भइसक्यो है कपाल चाहिँ लामो भइसक्यो। अब यसो विचार गरिरहेको यति यति बनाइदिउँ कि भनेर गाइस होइन, के कस्तो हुन्छ राय सल्लाह कमेन्टमा भन्नु होला गाइस।
बुढी सेतै सेतै देखियो क्या, सेतै सेतै देखिया,
ल गाइस हेर्नु यसको गेटअप आजको, आमामामा आजको अफिसको ड्रेसअप गेटअप हेर्नुहोस् त कस्तो खतरा छ गाइस।
सेतै सेतै देखिया।
मै होला कि गाइस सबैभन्दा पुरानो पुरानो कपडा लाउँदै हिँड्ने म नै होला कि यो घरमा क्या गाइस, म नै हो कि गाइस यो घरमा सबभन्दा पुरानो पुरानो कपडा लाउँदै हिँड्ने र पुरानो मान्छे भनेको।
अँ तिमीले झन् कति फेरि फेरि लाउँछ।
सबै यहाँ हेर्नु त ह्यान्डसम हुँदै हिँडिरहनु, वासुम भन्दै ब्युटिफुल हुँदै अझ, वा ब्युटिफुल बेबी।
ब्युटिफुल, तर सेतो सेतो देखिँदो रहेछ क्या बुढी।
अँ के अँ ल ल बाहिरको माहौल पनि यस्तो छ गाइस, हेर्नु सक्नुहुन्छ सबैजनाले राम्रोसँग राम्रोसँग बाहिरको माहौल हेर्नु होला। र अब घाम लागिरहेको छ आज चाहिँ बिहानैदेखि, र म चाहिँ अब मेरो कामतिर निस्केँ गाइस, फेरि पनि भेटौँला है। ओके गाइस ल
ल गाइजहरू हामी चाहिँ अब हिँड्न रेडी भइसक्यौँ। बुढी चाहिँ रेडी हुँदै हुनुहुन्छ अहिलेसम्म, एक घन्टा जति लाउँछ। म चाहिँ रेडी भइसकेँ, अघि नै एक घन्टा नै भइसक्यो म रेडी भएको चाहिँ। अनि बुढो अब जाऊँ,
ल सिस्टम फाट्दै सिस्टम
अब बेलुकातिर देखिन्छौँ हामी चाहिँ। अब कामतिर जानु पर्यो आफ्नो गन्तव्यतिर। अनि बेलुका चाहिँ काम सकेर अनि त्यसपछि बुढीले उता मार्केटतिर लैजानु भयो भने यसो बनाउँला के अरे, लैजानु भयो भने भोलि भेटौँला गाइजहरू।
त हामी त खाने हो नि त, अनि खाजा खान परेन है।
हामी उठलाई भेट्न जाऊँ है चौके।
त्यो कसलाई
दिपक अङ्कलले मान्छे हान्दैछन् के अब दौडेर।
को मान्छे? सो राइट गाइस, अब हेर्न सक्नुहुन्छ पछाडि चाहिँ मेरो सामान च्यालब्याल छ होइन। म चाहिँ अब निस्किसकेँ। आज चाहिँ ढिलो ढिलो भयो म मार्केट निस्किँदा, तर ढिलै भए पनि अब रन्केर जानुपर्ने हुन्छ। र साथमा चाहिँ मेरी अब प्यारी पनि आएर त्यहाँ समोसा खाँदैछिन्, मलाई नदिकन, मलाई चाहिँ दिन्न दिन्न भन्छन्, नदे नदे मलाई मतलब छैन।
अब यो हामी 6 त बज्न आयो नि, अब 6 बज्न आयो, बल्ल खाजा खान लाग्यौँ हामी चाहिँ। बुढीलाई कुरेको आज चाहिँ ढिलो भयो, किन पनि ढिलो भएको पनि चाउमिन नभएर होला, खाजा खानु पऱ्यो।
बन्द गरिदिन्छु।
ल
ओए खै त्यो खाना पर्छ गाइस, समोसामा हेर्नु चटनी होइन, एकदम मजाले चटनी हालेर।
गाडी पनि राम्रोसँग चलाऊ है। मैले चाहिँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ मेरो भात खान लाग्यो होइन, पर्सि त होइन होला नि।
भोलि र पर्सि
अनि छुट्टी कहिलेबाट?
छुट्टी त अष्टमीबाट हो कि, अष्टमीबाट हो कि, अष्टमी अष्टमी भनेको कहिले हो?
अष्टमी, हामी विजया दशमी अष्टमी भनेको त 14 गते।
भोलि बिहानै उठेर तिमीमा मार्केट हिँड्नुपर्छ।
कहिले?
भोलि बिहान
के को लागि?
नाउडाँडा चाउमिन पठाउनु थियो, पठाइदिनु पर्छ क्या
कहिले पठाइदिए र?
अहिले। 20 किलो भनेको थिएँ, 20 किलो भनेको थिएँ।
कसले
नाउडाँडा चाउमिन
भोलि पठाइदिन्छ भनेको उसले?
भोलि बिहान पठाइदिनु।
लास्टै थकै लाग्ने कि अझ मान्छे हात्यो थाहा पायो कि नआएर हो बुढो हिजो हानिदिएको खै उसमा हो क्या, हेम्जामै हो क्या हानिदिएको त्यसले मऱ्यो नि हिजो त मान्छे।
15,000 पर्छ, 15,000। कहाँ च्याङ्रा आउने दिन जस्तो के हेर्न च्याङ्राले
च्याङ्रा ल्याएको गाडीले सासु र बुहारी ल्याएको छ। रामा रामा, यहाँ त च्याङ्राको त बजार त यहाँ त मुस्ताङ आए जस्तो छ त फिल। रामा
च्याङ्रा बसाएर हेर न कस्तो अवस्था है। लगाइ हेर्नुहोस् है, यो हेर्ने बेला दसैँमा यही बेलामा हेर्ने, अरू बेला हेर्न पाइन्न च्याङ्रा।
फेरि च्याङ्रा ल्याउन नि कति दिन लाग्यो ल्याउने चाहिँ, कति धेरै पैसा लाग्छ अरे च्याङ्रा ल्याउन नि,
अनि ढोको पुऱ्याएर हेर्नुहोस् यही बेला गाइस।
1-1.5 लाख लाग्छ अरे।
1-1.5 लाखमा कहाँ तेरो दुईवटा च्याङ्रा ल्याउने हो?
काटेको पाइन्न आज लान हुन्थ्यो नि 1 किलो,
काटेको त पाइन्न, काटेको त पसलमा
पसलले लान्छन् नि यो, आज लिएर जानु त च्याङ्रा। हेर्न सक्नुहुन्छ अहिले बेलुकाको धेरै त बजेन होइन, बल्ल 6:20 भयो। 6:20 पनि एकदम अन्धकार छ, पानी कति ठुलो परेको मुसलधारे। ए बुढोले त ओडो सोडो केही पनि होइन नि, यिनीहरूले नि के यिनी त केटा मान्छे के आउन् कि के आउन्, केटाकेटी भन्दा नि लास्टै खान् के, आफ्नो लागि यस्तो सेफ्टीको कुराहरू केही पनि लिएर हिँड्दैन। मैले लिएर हिँडेँ हो, म घरबाट आएको होइन, त्यही पनि कति भन्ने हो मैले खाली खाली।
नभन्नु न भन्नु मलाई के बाल हो।
ल हामी चाहिँ बेलुकाको 6:30 बजीतिर चाहिँ हामीले बल्ल बुढो चाहिँ धेरै मार्केट बल्ल स्टार्ट हुँदैछ भनौँ, पानी यति ठुलो पऱ्यो है। बुढीले अब कसरी बेच्छ नि बुढो, कसरी भिज्छौ, उठ्छ ज्याकेट उठ्छ कि होइन? छाता छाता नि आफ्नो सेफ्टीको लागि कहिले लिएर हिँड्ने के, केटाकेटी भन्दा नि मा केटाकेटी खाने तिनीलाई त कतिचोटि भन्ने मैले। भोलि हेर्न सक्नुहुन्छ अहिले पानी हो कि के हो केही पनि देखिएन, लास्टै परेको कि पानी पनि कस्तै परेको कि पानी।
पानी परेर परेर के भयो र तँलाई?
बुटु त हो अँध्यारोमै काम गरेछन् त बुटु त।
पानी परेर परेर तँलाई के भयो र?
ल लाइट बाल, लाइट बालेपछि त ओहो मलाई त कस्तो अत्यार लाग्छ बुढो, अत्यार लाग्छ कि अत्यार, अत्यार कि अत्यार,
ओहो, अत्यार कि गत्यार? अत्यार अत्यार अत्यार।
अत्यार लाग्छ कि बुढो मलाई कस्तो अत्यार लाग्छ भने नि, अत्यार लाग्छ कि अत्यार।
गाइस यसमा पानी त परेर ढुक्क भएको भएर यस्तो गर्दै ओए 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 गर्दै
अलि तिमीले अलि उस गर कि अलि केटाकेटी पारा नगर भनेको।
म पानीमा गाइस यस्तो खुसी हुन्छु कि म लास्टै खुसी हुने पानीमा गाइस, पानीमा।
साधनमा भने हिँडेपछि आया, साधनमा हिँडेपछि अलि आफ्नो अलि सोच पुऱ्याएर होस पुऱ्याएर काम गर भनिराखेको मैले पटक पटक।
ओए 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 गाइस हेर्नुहोस् यहाँ त ढुक्क हो, यस्तो ह्यान्डलिङ चलाउनै पर्दैन, नाच्दै हुन्छ गाइस। यहाँ
मैले बाटै देखेँ होइन, अलि राम्रोसँग चलाऊ है धेरै पटक भन्न नपरोस् के।
स्टार्ट छ नि त गाइस बाटो होइन, त्यही भएर गाडी पनि टाको केही गर्नै पर्दैन कि, रेस्दै हुन्छ न सुइँ जान्छ आफै।
अगाडि बस छ देखेँ हो मैले त अगाडि त आँखै देखेँ। हेर्न सक्नुहुन्छ गाइजहरू अहिलेको यहाँको नयाँ छाता दामी देखिएको कि तर
जुम गरेर देखाउनु न।
छाता उड्यो।
यो साइडको माहौल होइन, के गर्नु लागेको रहेछ यहाँ अहिले?
यो उसो होला नि त यो डिजाइन के
यता भित्र गएर बस्ने हो हामीले एकछिन।
कता हेर्न सक्नुहुन्छ गाइजहरू यो लेक साइडको माहौल, नाइट भ्युज।
यहाँ आउने अब अभिषेक।
सलर गाइस, ल म चाहिँ अहिले अब आजको भिडियो यहीँ एन्डिङ गर्न चाहन्छु। र आज चाहिँ अब धेरै जस्तो मैले भिडियो गर्न पनि पाइनँ गाइस, अब त्यस्तै त्यस्तै भयो, छोटो मिठो भएको छ गाइस। अब सबैजनाले अब राम्रै मानिदिनु होला, अन्तिमसम्म भिडियो हेरेर साथ दिनु, त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद। अब म चाहिँ आज एकदम दिनभर थाकेँ गाइस, दिनभरि कामले गर्दा है। अब सो त्यसैले अब यो भिडियो चाहिँ म यहीँ एन्डिङ गर्न चाहन्छु।